हेर्न है, त्यत्रो महिना 3 महिना भइसक्यो आएको पनि, सबैलाई काम पाउने, उनीहरूलाई काम लगाइदिने, तँलाई र मलाई चाहिँ किन होला नि?
के थाहा किन नलाइदियो, त्यत्रा थिए तिनीहरू केटी त पालैसँग काम पाइयो भनेर कति खुसी भएर गए। हामीलाई त यहीँबाट न बाहिर जान दिन्छ न काममा लान दिन्छ।
त्यही भने त्यत्रो पैसा ऋण गरेर आएको, त्यो पैसा कहिले तिर्ने, ब्याज मात्रै पाकिरहेछ हेर्न उता नेपालमा। अब हामीलाई यहाँ न काम दिन्छ, न नेपाल पठाइदिन्छ, न पासपोर्ट दिन्छ, न मोबाइल दिन्छ। हेर्न घरमा फोन गरौँ भने पनि फोन छैन, कस्तो महारोगीहरू रहेछ भने।
फोन दिए भए नि घर फोन गर्नुहुन्थ्यो नि। मेरो त आमाले पुग्ने बित्तिकै फोन गरेछ है नानी, यो यत्रो दुःख गरेर ऋण काटेर पठाएको छ, अर्थक नगरे नि यो ऋण त तिर्दियो है भनेको थिइन्। अब आएपछि यसरी न फोन न केही भएर बस्नु पर्यो।
म त झन् त्यत्रो पैसा हेर्न ब्याजमा खोजेर चलाएको पैसा हो भाइ त्यत्रो।
मैले नि त्यही गरेर आएको हो नि यहाँ यति कमाउला भनेर, यहाँ आएपछि यस्तो बिजोग हुने रहेछ। अब त अरू
होइन, यो मुर्दोहरूले हामी दुईजनालाई मात्रै राख्नुको कारण के हो? तिमीहरूलाई जब पाएको छैन भनेको भनेको गर्छ जहिले पनि। के हो यिनीहरूले भन्न खोजेको चाहिँ, गर्न खोजेको चाहिँ के हो कि यिनीहरूले?
के थाहा त नि, बुझ्या भए थाहा भए भए त गर्नुहुन्थ्यो नि। अब के गरौँ भने केही छैन, न फोन छ कहीँ कसैलाई फोन गरेर आफ्नो दुःख पोखौँ भने नि अब यो त्यही बिहान बेलुका खाना दिन्छ, न काम छ न पैसो पाख।
त्यो सीमाहरू जति सबै तिनीहरूको ग्रुपलाई सबैलाई काम लगाइदिने, हामी दुईजनालाई मात्रै किन नलगाइदिने? आज त म यिनीहरूलाई त फाइनल गर्नुपर्छ हेर, जसरी भए पनि।
आज तिनीहरू आएपछि के मर्नु पऱ्यो मरिदिउँला, मार्नु पऱ्यो नि मार्नु,
होइन के गरेर आएको छौ हो ठुल्ठुलो स्वर गरेर? के छ तिमीहरूको हालविचार?
के हुनु नि, बन्धक बनाएर राख्यौँ अब के सोध्नुहुन्छ हालखबर हाम्रो?
होइन कसले बन्धक बनायो के भने?
के पैसा दिनु कि घर पठाइदिनु कि काम लगाइदिनु, म त यसरी बस्दिनँ।
के भयो यति राम्री मान्छेहरूलाई?
के खोइ यिनीहरू कुरै बुझ्दैन है।
धेरै त्यो राम्री राम्री भनेर मस्का लाएर नबोल्नु है, काम लगाइदिन्छु भने होइन, आज त पाइयो होला नि काम।
काम पाइहाल्छ नि। अब तिमीहरू यति राम्री छौ, जे पाए त्यही काम गर्नु हुन्न कि, अहिले झ्याप्प राम्रो खाले काम गर्नुपर्छ।
हामी काम गर्न भनेर आएको, हामी काम गर्ने हो।
ए हामी त जे पनि गर्छौँ,
हाम्रो उहाँ ब्याज खोजी खोजी पैसा तिरेर आएको हामी यहाँ। तपाईँहरूले काम लगाइदिन्छु भनेर यत्रो महिना 3-3 महिना भइसक्यो, सबैलाई काम लगाइदिनु भयो, यसलाई र मलाई चाहिँ किन काम नलगाइदिएको? के हो तपाईँले गर्न खोजेको चाहिँ के हो तपाईँहरू?
हामी त
तिमीहरू यस्तो सानोतिनो झारे फुरे काम गर्नु
पैसा आउने काम जस्तो नि गर्छौँ,
अब हामी जति झुक्नु
हुँदैन के,
पैसा आउने
झुक्यौँ,
एउटा राम्रो काम खोज्नुपर्छ।
काम हामी जस्तो नि गर्छौँ भने हामीले गर्ने तपाईँले गर्नुहुन्छ हुन्न भनेर हुन्छ? हाम्रो निर्णय तपाईँले लिएर हुन्छ?
होइन यो बहिनी कस्तो कुरा गर्छ, पैसा आउनु जे पनि गर्न मिल्छ र यति राम्रो मान्छेले।
हामीले गर्न सक्ने काम भनेको नि।
हामीलाई काम लगाइदिनु पर्यो नि भन्न खोजेको, के जवाब पाए त्यही?
हामी नेपालमा त्यस्तो दुःख गरे मान्छे यहाँ काम गर्नु सक्दैन।
अनि
त्यही त काम राम्रो पाएको छैनौँ नि त हामीले होइन, हामीले कति ठाउँमा खोजिस्।
ए भाँडा माझ्ने भयो नि हुन्छ, पुच्छा लाउने भयो नि हुन्छ हामीलाई।
अनि त्यत्रो ग्रुप त्यत्रो 14-15 जनालाई चाहिँ हजुरहरूले काममा लगाइदिनु भएन
तिनीहरू र तिमीहरूमा दान्नै मिल्दैन ल, तिनीहरू भनेको अलिक फरक छन्, तिमीहरू अलिकति फरक भयो क्या होइन त?
लु भयो, त्यसपछि हामीलाई काम पनि गर्नु पर्दैन, हामीलाई हामी घर जान्छौँ, ऋण उहीँ गएर उहीँ काम ज्यामी काम गरेर ऋण तिरौँला, छोडिदिनु नबस्नु,
परेन। हाम्रो मोबाइल पासपोर्ट दिने, हामीलाई टिकट काटिदिने, हामी नेपाल जान्छौँ, हामी बस्दैनौँ यहाँ है।
कस्तो कुरा गरे भने यहाँबाट नेपाल फर्किन्छु भन्ने बित्तिकै सट्ट बस चढेर जाने हो।
जाउँ हामी फर्क्यौँ।
काठमाडौँबाट उहाँ धादिङतिर पुगे जस्तो हो र के कुरा गरे के भने?
अनि
अनि होइन भने काम लगाइदिनु पर्यो नि त हामीलाई।
अनि काम लगाइदिनु नि त, तपाईँहरूले चाहिँ के गर्नु खोज्यो के यसरी हामीलाई?
अब हामीले के गरेको छ र, खाएकै छ खुदै सोझा
यिनीहरू सोझा खान, यिनीहरूलाई यत्तिकै राख नि चुप लाग्छ भने होला।
संसारभरिमा हामी दुईजनालाई देख्नुभयो क्या तपाईँहरूले सबैभन्दा सोझो।
अब खाना पाएको छँदैछ,
सोझा त हामीले पनि
खाना पाएको
खाना
बस्न पाएको
हुन्छ,
पाएर मात्रै हुन्छ, हामी कमाउन आएको, दुःख गर्न आएको यहाँ
छँदैछ,
खाना त वहीँ नेपालमा नि पाएको थियो नि, वहीँ खाना पाइहालेको थियो नि होइन?
आफ्नो देश नेपाल छोडेर। अनि त्यो चाहिँ अब खाना त कुकुरले पनि खान्छ, बाटोमा हिँड्ने कुकुरले पनि खान्छ। हामी खानाको लागि मात्रै आएको होइन कि आफ्नो देश छोडेर नेपाल यहाँ कमाउन आएको, केही दुःख गरेर पैसा जम्मा गर्न।
अनि हामी त कमाउन आएको हो, घरमा बुढा भएका बाबुआमा छन्, केही सहयोग होला, दुई चार पैसा कमाउला भनेर आएको त न काममा लगाइदिने,
होइन कि त्यो एउटा मुसलमानका काम छ भन्दै थियो त, लगाइदिने क्या हो, कति जिद्दी गरेका यार।
हुँदैन।
हुँदैन है त्यहाँ, त्यहाँ त राम्रो हुँदैन है, त्यहाँ त्यति राम्रो हुँदैन कि त्यो घरको काम गर्नु पनि हुन्न।
हामीलाई त काम लगाइदिनु, हामी काम गर्छौँ।
मार्केटमा लगाइदिनु न, लुलु मार्केटहरू छ त, त्यत्रो त्यत्रो सुपर मार्केटहरू छ।
मार्केट हाम्रो बाउले खोले होला त्यहाँ,
अनि तपाईँहरूले त्यति बेला चाहिँ केमा लगाइदिन्छु भनेर लिएर आउनुभएको थियो त? हाम्रो पैसा घाममा खानालाई मात्रै लिएर आएको, अनि हामीलाई कोठामा बन्धक बनाउन लिएर आउनु भएको
त्यही त हो,
के भन्नु
अच्छा,
के को आच्या नि?
गरे कि त्यही हो, के को
अब त हामी झुक्नेवाला छैनौँ, जति झुक्नु झुकिसक्यौँ।
ए मर्नु पऱ्यो भने मर्ने, जेसुकै होस् अब त यत्रा महिना चुप लाएर
मर्ने बरु मर्नु पऱ्यो मरौँला।
झन् आफ्नै मान्छे जस्तो लाएर राम्रो काम लगाइदिउँ भनेको।
बस्यो।
भनिरहेको, एक महिना दुई महिना कुर न, कुरिसकेपछि
अँ हो,
अब 3 महिना कुरिसक्यौँ, अब कति महिना कुर्ने कि?
तपाईँ
अब
3-3 महिना चुप लाएर अब त लगाइदेला, अब त लगाइदेला भन्दै
अब एक महिना कुर
नेपाल पैसा पठाउनु पऱ्यो, पैसा हालिदिनु न। हामी यसरी खुत्रुक्क यतिकै राखिरहेपछि काम पनि नलगाइदिने, केही पनि नगर्ने, फोन पनि नदिने, पासपोर्ट पनि नदिने, हुन्छ नि एउटा तरिका।
के भन्ने, पासपोर्टले खाने हो तिमीहरूलाई, भात खान पाएकै छौ त।
हामी जान्छौँ नेपाल, टिकट काटिदिनु खुरुक्क लाएर।
हामी त
ल अब धेरै कुरा नगर, राम्रोसँग बस, हामी काम पनि बुझ्दैछौँ होइन। अब यो बायाँ बायाँ यो
होइन, यिनीहरूलाई टिकट काटेर नेपाल पठारे, यिनीहरू हाम्रो को भने के?
होइन टिकट काटियो भने तिमीहरूलाई नेपाल पठाउन हाम्रो शिरमाथि हो र।
अनि तपाईँहरूले को भनेर यहाँ राख्नु भएको छ त हामीलाई?
अनि अहिलेसम्म काम किन नखोजिदिया त?
तपाईँहरूले को भनेर राख्नुभएको यहाँ?
काम खोजिदिनु न त नि,
काम किन नखोजिदिएको?
काम
न काम खोजिदिने अनि कोरे है
कति सजिलोले भने हेर्न,
काम गर्ने हो त?
उनीहरूको मन माने
काम गर्ने भने त हो नि, जब गर्छु
पक्का गर्ने हो?
गर्छौँ
भनिरहेको छ त।
जस्तो काम पनि गर्ने हो?
गर्ने त नि, गर्छु भनेर उहाँ नेपालदेखि छोडेर आह,
हामीले सक्ने काम गर्छौँ नि, जस्तो काम भनेपछि।
ल काम पायो, काम
आफ्नो देश छोडेर
के काम
भनिदेऊ,
आह, गर्नु परेन।
भन्ने म
भनिदेऊ काम।
त्यो छोरी मान्छेले गर्ने काम हुन्छ नि, श्रीमतीले क्या, श्रीमतीले कुरो बुझ न हो।
के भने के यहाँ त ओइ घरको काम पाइन्छ, मार्केटमा काम पाइन्छ भन्ने सुनेको थिएँ, श्रीमतीले गर्ने काम पाइन्छ भन्ने त सुने छैन क्या।
यहाँ अलि अप्ठ्यारै छ क्या, तर दाम चाहिँ राम्रै आउँछ होइन त है।
उसलाई अलि भन्न आएन, यस्तो हो
त्यस्तो त सुनेको थिएन हौ, तैँले सुनेको थिइस्?
के भने हो त्यो? म त
यस्तो हो के हो भनेदेखि यत्रा केटीहरू आए, तिनीहरू सबलाई काममा पठाए, तिमीहरू दुईजनालाई चाहिँ किन अट्काएर राखे त?
किन राखेको त?
उसलाई र मलाई एक एकजना मन पर्यो, त्यही भएर राखेको। गाँठे कुरा यही हो।
बस कुरो यही हो ल।
यति मन पर भनेर तिमीहरूसँग जान्छौँ हामी?
तपाईँहरूले मन पराए हुन्छ?
खुर्को काम लाग्ने भए लगाइदेऊ, होइन भने घर
अँ
ए
पठाइदियो। जाऊ छिटो, मलाई म
तपाईँ चाहिँ के
है
त कुटेर
गरेर बस्नु भएको हुन्छ?
यहाँ सुन, यहाँ सुन, यहाँ
मारिदिन्छु होला म त यिनीहरूलाई।
कुरा त पहिला सुनौ।
सुन,
ल भन्नु त, ल भन्नु,
सुन्दैन, जाऊ परेन।
पहिला कुरो सुन, पहिला कुरो सुन।
सुन्न सुन, कुरा के रहेछ सुन्न दे न पहिला,
ओ सुन्दिनँ, के सुन्ने?
होइन कस्तो कुरा गरे, ल ल ल ल तिमीहरू जाऊ, कहाँ जाने, हामी गयौँ है जाऊ जाऊ।
पुरा पुरा कुरा बोल्न दे न, के चाहिँ रहेछ।
हामीलाई पुऱ्याइदियो, कहाँ जाने हो र हामी यो नदेखा ठाउँमा जाऊ रे।
ए अब यहाँ सुन, अब तिमीहरूलाई हामीले काम नलाउनुको कारण भनेको यही हो।
अब हेर,
एउटा अब उसलाई ऊ मन परेछ, भित्रभित्रै मन पराएर उधुम रहेछ यो। अब मलाई त ऊ मन पऱ्यो पहिले यी नेपालकै एयरपोर्टमा होइन, झगडा नगर।
अहिले त्यसको दारी सारी
ए मन परेर हुन्छ?
त्यही भएर मैले त्यो हामीले चाहिँ त्यो अरू अरूलाई चाहिँ सबैलाई चाहिँ अब आफ्नो तरिकाले काम मिलाइदियौँ होइन, राखिदियौँ।
उनीहरू काममा गए,
तर अहिले त फोन आएर हैरान छ, यस्तो गर उस्तो गर, घरले यस्तो होइन, मुसलमान ह्यान त्यान धेरै धेरै कुरा गरिरहेछन्। त्यही भएर तिमीहरूलाई हामीले काम नलाइदिए। अब के गरौँ भने तिमी मसँग आउने, ऊ उसँग जाने, अनि बिहे गर्ने।
बिहे गर्छु हामी, त्यतिको लागि
आजै हामी त टुङ्गो लाउन आएको होइन यहाँ त।
अँ बिहे गर्छु, अँ बिहे गर्छु, बिहे गरेर गर्छ, बिहे
गर्छ नि, हामीलाई काम लगाइदियो। तिमीहरूसँग बिहे गर्न आयो
त्यही भएर
गर्न आएको हो र हामी,
हामी नेपाल छोडेर?
अनि त्यसपछिबाट दुईजना मिलेर
त्यही भने।
हाम्रो
काम
अनि
नेपालमै छँदै थिएन केटा बिहे गर्ने, घर जम गरेर बस्ने भयो।
त्यही त, यहाँ तिमीहरूसँग बिहे गर्न आएको हो र हामी दुःख गरेर पैसा कमाउन आएको हो, दुःख गर्न आएको।
हामी त यहाँ कम
त्यो कुरा छोडिदिएन भने छोडिदिए, मन परेपछि परो पर्दै।
दुई चार पैसा कमाउला, उहाँ गएर केही गरौँला भनेर आएको त बिहे गर्ने, तिमीहरूलाई बिहे गर्न भनेर आयो हामी यहाँ।
तिमीहरूलाई पैसा कति चाहिन्छ होइन, होइन पैसा कति चाहिन्छ होइन,
तिमीहरूसँग बिहे गर्न तिमीहरू अनम्यारिड हो भन्ने के थाहा छ? तिमीहरूको घरमा बुढी होला, हामी तिमीहरूसँग बिहे गरेर बस्ने यहाँ?
त्यत्रो ऋण काटेर यिनीहरूसँग बिहे गर्नलाई आएको विदेशमा हामी।
अँ बिहे गर्न आउनु, बिहे गर्ने थियो भने त बाउ आमाले झ्याइँ बाजा बजाएर उहीँ नेपालमै बिहे गरिदिइहाल्थ्यो नि।
तिमीहरूका ऋण सबै चुक्ता
तिमीहरू जस्तोसँग बिहे गर्न आउनुपर्छ यहाँ?
गऱ्यौ। बिहे गरेर घरजम गर्ने मान्छे आउँछ नि विदेशमा।
अनि तिमीहरू चाहिँ तिमीहरूले हो कि हामी जस्ता चेलीलाई फसाउने?
कमाउन आने फसाउने उनीहरू, अनि अझ उनीहरू नै ठुलो कुरा गरेर हामीलाई जबरजस्ती बिहे
होइन के भने फसाएको
अनि
गरे है,
भन्छ नि त, झन् उद्धार गर्दैछौँ यार।
अब ठुलो कुरा कसले गरे यहाँ थाहा छैन।
जबरजस्ती बिहे गरे। बिहे तिमीहरू जबरजस्ती गरे उद्धार हुन्छ?
तिमीहरूको पासपोर्ट हामीसँग छ,
ल्याऊ फुटाइदियो घर।
मोबाइल हामीसँग छ,
मोबाइल हामीसँग छ।
त्यही भएर हो कि नेपाली हाम्रो नेपाली दाजुभाइसँग पनि विश्वास नगर्नु है भन्थ्यो कि यही भएर रहेछ।
अब हामीले भनेको काम तिमीहरूले मान्यौ भने तिमीहरूले सुख पायो, काम पनि
यिनीहरूको बेहोरा हेर्न, बेहोरा कस्तो सोच
पायो नत्र भने गयो, नत्र गयो।
पायो, होइन भने तिमीहरू यिनै सडेर बस्ने हो। ल यति ग्यारेन्टी।
अहिले यो कुरो बाहिरकोले कसैले थाहा पायो भनेदेखि हामीलाई शुद्ध ज्यान खतरा छ कि होइन? के भने चटक चुटुक
भयो हुन्छ।
भयो हुन्छ, दुःख दिएपछि अनि
तिमीहरू मरे नि मर, यसरी हामीलाई दुःख दिने मान्छे बाँच्नु नि पर्दैन।
अहिले के दुःख दिउँ, खाना दिएकै छ त होइन।
खाना दिएर हुन्छ भने
खाना दिएर मात्रै हुँदैन कि
अब बिहे गरौँ
कम महँगो छ यहाँ
हाम्रो
सबै गरौँ,
विदेशमा,
उहाँ ब्याज घन घन चलिरहेछ, ब्याज तिर्नुपर्छ, ब्याज तिरेर ल्याएको पैसा
त्यस्ता ब्याज त खन खन।
ऋण तिमीहरूले तिर्दिन्छौ?
उसले तिरिहाल्छ नि तिम्रो,
म छु भनिसकेँ त, उसको उ छ त भइगयो त।
म तिर्छु तिम्रो।
हाम्रो
तिर्छ
तिर्छ।
पहिलेदेखिबाट हाम्रो प्लानिङ भएर
धेरै। त्यहाँ हामीलाई ललाइ फकाइ गरेर आफ्नो मन लाग्दी गर्नलाई ऋण तिर्ने लोभ देखाएर फसाउन खोजे।
यिनीहरू त प्लान गराएर बसिरहेको रहेछन् त। त्यत्रो 12-13 जना केटीहरूलाई काम लगाइदिने, तँलाई र मलाई त यो पो रहेछ त यिनीहरूले राखेको त।
अनि यस्तो ऋण तिर्दिन्छु भनेर लोभ प्याएर अनि आफ्नो मनमानी गरेर अनि बिजोग बनाएर नेपाल पठायो।
उनीहरूको बानी व्यवहारै त्यस्तै थियो त है।
मनमानी होइन कि
हामी थाहा पाउँदैन, हामी
अँ
यसलाई
लाटो भने अलिअलि त पढेछौँ क्या हामीले
2-4 महिना बिहे जस्तो बिहे गरे जस्तो गरेर 2-4 महिना
सुन न,
अलि
राखेर घुमाएर अनि त्यसपछि हामीलाई झल्लु बनाएर नेपाल पठाउनु खोजेको होइन तिमीहरूले?
नेपाल पढ त्यही त
न
होइन कि
हो
यताको न उताको बनाएर
यसलाई सुन न, यसलाई चाहिँ नि लभ भन्छ क्या।
यिनीहरूको योजनै त्यही हो क्या। अँ हो, लभ यस्तो जबरजस्ती लभ हुन्छ?
भन्छ लभ लभ जबरजस्ती लभ हुन्छ काहीँ?
लभ भने त दुईजनाले माया गरेर लभ भन्छ, त्यो एकजनाले मरी हत्या गरे
त्यो अब गर्नु पर्यो त होइन।
हामी त गर्दैनौँ लभ सब।
नि लभ हुन्छ?
ल नगरे बस है भाइ, के के हो मिला यार, म त सक्दिनँ।
हाम्रो गरे लभ गरे यहीँ नेपालमा छ नि होइन, हाम्रो यिनीहरूसँग लभ गर्नुपर्छ।
अनि
अब नेपाल जान्छौ कि अमेरिका जान्छौ, हामीलाई के मतलब छ र? पासपोर्ट हामीसँग छ,
ए
तिमीहरूलाई हाम्रो
मोबाइल
ए
विश्वास लाग्दैन भने
तिमीहरूले नल नि यहीँ कि यिनीहरू दुइटाले यहीँ मार्ने हो कि मर्ने हो, छोडिदे।
ए
माऱ्यो माऱ्यो
मान्छे मार्न त्यति सजिलो छ?
यिनीहरू नगरी सुख पाउँछ नभए हुन्न।
सजिलो छ। यस्ता फिस्टेहरूले हामीलाई
यस
सजिलो त छैन बुझे, तिमीहरूले हामीलाई मारौला ल ठिक छ, हामी बरु
के भने
होइन, हामी नमार्ने
मर्न पऱ्यो नि मरौँला के होइन?
मार्ने हो र हामी त जीवनभर साथ दिने,
ल मरौँ ल मार
तिमीहरू जस्तोले गर्दा धेरै चेलीहरू मरेको छन् के यसरी।
मार हो बरु। हामी तिमीहरूले भने शर्त मान्दा नि मान्दैनौ, काम लगाइदिने भए लगाइदियो, होइन भने घर
त्यो धेरै चाहिँ होइन। हामी चाहिँ तिमीहरू दुईजनालाई यसो न होइन,
कामसाम केही पनि होइन।
पठाइदियो।
पहिला हामी बिहास्या गर्ने, टुप्पो
राम्री
गर्दैनौँ हामी
गर्ने,
केटी त देख्नै नहुने है, पहिल्यै त्यो पुरा माला उनेर बसिरहने के, मन मनै भित्र लड्डु फुटाएर बस्ने।
तिमीहरूसँग बिहे गर्ने रे। अर्का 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 हामी न घरमा बिहे गरेका छौँ, छोरछोरी
माला उनेर होइन, हेर है।
त्यही त,
त्यो हामीलाई मतलबै छैन यहाँ
पारेर राखेर आएछौँ।
अँ मतलब छैन।
होइन छ त।
तिमीहरूले मतलब त अहिले आफ्नो स्वार्थको लागि त जे नि भन्छ।
अब तिमीहरू यहाँ काम गर्ने 2-3 वर्ष हो, 2-3 वर्ष बुढी बनेर बस नि त, भइगयो नि ल।
ए ए 2-3 वर्षपछि हामी चाहिँ के गर्ने?
सही सही।
2-3 वर्षपछि चाहिँ हामी के गर्ने?
अनि घरमा बुढा छ भन्छ नि, के भन्नु त, हामीले
अनि
कति सजिलो है, 2-3 वर्ष बुढी
अप्सन दिएको नि।
कति अपर
बनेर बस अरे
छैन भने हामीसँग बस।
तिमीहरूको बुढी बनाउन आयो हो, हाम्रो घर परिवारको सबै हुनै सक्छ नि।
अनि घरमा बुढो छैन भने त जिन्दगीभरको लागि भइहाल्यो होइन।
यिनीहरूलाई त नि।
छिटो टुङ्गो लगाइदियो छिटो।
यिनीहरूलाई यहीँ यो कालो कोठारीमै छोडिदिन्छौँ यार, हामी के गलबती गर्ने यार यिनीहरूसँग।
खै यिनीहरू नेपाल फर्किँदैन जस्तो।
छिटो कि काम लगाइदियो कि घर पठाइदियो, आज फिक्स गर।
हेर्न अझ नेपाल फर्किँदैन जस्तो छ अरे।
अब कसरी फसाउनु, पासपोर्ट छैन, अब मोबाइल छैन, कहीँ कन्ट्याक्ट गर्छौ भने
पासपोर्ट बिना कसरी जान्छ?
हामी जेसुकै होस्, हामीलाई हामी जेसुकै गर्नु परोस् न, तर तिमीहरू जस्तोसँग बिहे चाहिँ गर्दैनौँ क्या हामीले।
यहाँबाट खुत्रुक्क बाहिर निस्किने बित्तिकै वाउ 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 गरेर पुलिस आउँछ, लगेर
गर्छ। तिमीहरूलाई के थाहा यसको विषयमा?
आएर के गर्छु र त्यही पुलिसलाई के गर्नुपर्छ हामीलाई थाहा छ त्यो कुरा।
गाडिदिन्छ।
गऱ्यो गऱ्यो त्यो घरमा त्यो उहाँ झगडा बगाल्न छ, झगडा
हामीलाई तिमीहरूले यहाँबाट बाहिर मात्रै जान देऊ न, थाहा पाउँछौ अनि के हुन्छ,
बाहिर त गएकै हो,
अनि के गर्न सक्छौ अनि
अनि के हुन्छ भनेर।
जाऊँ न
बाहिर त
जान दिया?
त बाहिर जाऊँ
बाहिर जान दिन पनि पर्दैन, मोबाइल दियो हाम्रो, म यहीँबाट के के गर्नुपर्छ यहीँबाट गर्छु।
होइन सर, बाहिर लगौँ, नेपाली रीतिरिवाजमा बिहे गरौँ,
कस्तो हो?
गरौँ गरौँ
सिन्दुर पोते गरौँ।
2-4 वर्षलाई, 2-4 वर्षलाई सिन्दुर पोते गरौँ
गर्ला नि, हामी त्यही गर्न आएको यहाँ विदेशमा।
होइन न, जीवनभरिलाई गर्ने हो।
अनि त्यसपछि पठाइदिउँ।
हामी त जीवनभरलाई गर्छु भनेको, अब घरमा बुढा छ भन्छ, यहाँ बस्ने जसलाई भन्यो नि
तिमीहरू पनि घरमा बुढी होला, छोरछोरी होला नि,
बुढी होला, छोराछोरी होला।
हो, त्यही भएर त तिमीहरू उहाँ बसुन्जेल यहाँ बसुन्जेल
यहाँ मोज मोज गर्नलाई।
हाम्रो
हाम्रो
हेर त कति अपराधी
गएपछि
गएपछि है।
यस्तो हो।
सोचका मान्छे यिनीहरू, यिनीहरू पापी सोच।
अझ त्यही भएर त तिमीहरू यहाँ बसन्छ नि रे। यस्ता पापी दुष्ट दुष्ट हो के, यस्तालाई नै हाम्रो दाजुभाइ नेपाली दाजुभाइ भनेर हामीले विश्वास गरेर बस्नुपर्ने।
आउने
आउने
तिमीहरू विश्वास गर्ने नि त्यस्तो त होइन।
आउने हामी त्यस्तै।
हामीले त राम्रै काम लगाइदिन्छ हरेक भनेको छ भने अब त्यो काम राम्रो त्यति रहन्छ। अब दुईजना मन पऱ्यो, एक एकजना मन पऱ्यो, मन परिसकेपछि यस्तो राम्रो मान्छेले
अनि मन पर्यो भन्ने बित्तिकै त्यसरी बन्धक बनाएर जबरजस्ती बिहे गरौँ भन्न पाइन्छ?
बन्धक होइन हो, बन्धक होइन, दुःख दिन नखोजे हो नि त।
बन्धक त हो नि, हामीलाई मोबाइल दिएको छैन, पासपोर्ट दिएको छैन, हामीलाई बाहिर जान दिएको, पिटेर मात्रै होइन नि त,
हामीलाई पिट्याएको छु,
आजसम्म तिमीहरूलाई हामीले हात हालेका छौँ,
बाहिर जान दिएको छैन, हात हाल्नु भएको छैन
अब त्यो
केही गरेको छ?
माने।
कुट्नुभन्दा बढी कयस भइसक्यो यहाँ बस्न,
अनि
भोकै राखेको छु।
बरु कुट्या भए त हुन्थ्यो, एकछिन दुख्थ्यो
आजसम्म हामीले केही गरेको छैन।
हामी
बिसो हुन्थ्यो।
आजदेखि तिमीहरू हाम्रो हुनु पऱ्यो ल, आजदेखि हाम्रो हुनु पऱ्यो, नत्र भने यहाँको नियम कानुन अनुसार होइन पछि अप्ठ्यारो पर्न सक्छ।
बाहिर पनि जान पाएको छैनौँ। ल ए यहाँको नियम कानुन तिमीहरूलाई मात्रै लाग्छ, हामीलाई चाहिँ लाग्दैन?
अब हामी त 15-20 वर्ष भयो, हामी त जहाँ गयो भने हामीलाई के छ र होइन?
धेरै फुर्ती नदिए हुन्छ 15-20 वर्ष भयो भनेर।
होइन, अब भर्खर आएको हेर
यस्तो केस गरेछन् कुन दिन नमजाले जाकिन्छन् नि, हाम्रो सराप त यिनीहरूलाई लागिहाल्छ।
जान्छन्। कति केटीलाई रुवायो होला नि कि हामीलाई जस्तो हेर त यिनीहरूले।
अनि तिनको सराप यिनलाई एक दिन न एक दिन लागिहाल्छ
छैन हौ, फर्स्ट टाइम
हो फर्स्ट टाइम
फर्स्ट टाइम हो, त्यही पनि अब
भन्ने नै।
मन पऱ्यो मलाई।
तिमीहरू मन परेर अरू अरू कुरो थाहा छैन, तिमीहरू मन परेर ल आज फाइनल कुरो गरौँ होइन त, आज फाइनल गर्ने होइन त, के
हो भन्ने नै त्यस्तै हो फर्स्ट टाइम। अहिले हरास सहने होला, अझ यहाँ हामीलाई ललाइ फकाइ गर्ने अझै।
त्यही भने
त ठिक छ नि?
यहाँ अहिले फेरि त्यो छिटो पठाउने कि काम लगाइदिने, धेरै त्यो त नाटकीपन नदेखा है हामीलाई।
के भने ठिक छ नि? के हो? ठिक छ, ठिक छ, ल ल हुन्छ
होइन ठिकै छ, मलाई उयो मन पऱ्यो।
अहिले यसो यसो नगर है तिमीहरू।
नि।
अहिले के ठिक छ ठिक छ
यिनीहरूले त हामीलाई पसला किन्न लाए लुगा गुडिया जस्तो
जस्तो
कोही यति माया गरेर यहाँ काम लगाइदिउँला, आफू भोलि मर्नु।
सोचेछन् क्या, ठिक छ छैन, राम्रो छ राम्रो छ
टमाटर किन्न गए जस्तो पो गर्छन्, टमाटर गिलो छ कि पाकेको छ कि छैन कि ठिक छ कि छैन पो भने जस्तो पो गर्छ त यो मान्छेले त।
तिमीहरूलाई यहाँ सुन, यहाँ सुन, तिमीहरूलाई हामीले नराम्रो दृष्टिकोणले हेर्ने भइदिएको भए हामी ल्याएको 3 महिना भइसक्यो, त्यही बेलासम्म के के गर्थ्यौँ गरिसक्थ्यौँ,
हामीलाई त्यही सोचेर रहन् क्या यिनीहरूले।
जबरजस्ती नै गर्न सक्थ्यो होला।
जबरजस्ती हरेक हुन्थ्यो।
ल त्यो त गर्नु भएन, हामीले मान्यौँ
किनभने तिमीहरू एउटा ठाउँमा बसेका छौ, हामी रेस्पेक्ट गरेर होइन मान सम्मानका साथले यहाँ होइन।
गरिहाल्यो नि, यस्तो कहीँ जान नदिएको
अहिलेसम्म तिमीहरूलाई हामीले हात हालेको छ ल भन त।
छैन, हात चाहिँ हालेको छैन, तर पनि त हामीलाई गाह्रो भयो हो।
अनि
काम लगाइदियो हामीलाई कष्ट भयो यसरी
हामी बिहे गर्न राजी छैनौँ
त्यो काम
बस्यो।
कि हामी बिहे गर्दैनौँ।
चाहिँदैन तिमीहरूले हामीसँग उसँग तिमीले बिहे गर्ने, तिमीले मसँग बिहे गर्ने, काम साम केही पनि चाहिँदैन
हाम्रो हामी गर्दैन, हामी काम
गर्दैनौँ हामीले बिहे, हामी बिहे गर्दैनौँ।
हामी त तिमीहरूको मन जितेर बिहा गरौँ भनेको, त्यस्तो
गर्छौँ, हामी बिहे गर्दैन।
भन्न खोजे जबरजस्ती हुँदैन।
जबरजस्ती गर्ने इच्छा पनि छैन।
ल हामीलाई पहिला जब लगाइदिनु, हाम्रो पछि मन परिवर्तन भयो भने
तर
अनि गरौँला,
बिहे हुन नि सक्छ नि, हो कि होइन भन्नु त?
तिमीहरूलाई हामीसँग बिहे गरेपछि तिमीहरूको जबै त्यही हो क्या।
पहिला काम लगाइदियो हाम्रो।
नै नै नै, हामी
त्यही हो, त्यही हो।
हामी आफ्नै पौरखले काम गर्छौँ, ऋण तिर्छौँ, अनि त्यसपछि मन परिवर्तन भयो भने सोचौँला,
अहिले त हामी बिहे गर्न राजी छैनौँ। अनि होइन भयो भने गरौँला, सोचौँला।
होइन, केटी त राम्रो राम्रो छन्, बुझ्छन् भनेदेखि त के ल्याएको यार,
तिमीहरूको बेहोरा राम्रो भयो भने।
बुद्धि नभएको यस्तै हो।
फोनमा त अनि
अनि
तिमीहरूको रहेछ नि
राम्रो छ।
तिमीहरूकै छ नि बुद्धि त, हामी जस्तो केटीहरूलाई घुमाई घुमाई खाल्टोमा खसाल्ने तिमीहरूकै छ नि बुद्धि त धेरै।
बुद्धि, अर्कालाई पो ललाइ फकाइ ल्याएर।
ल अब यो लामो कुरो नगर हेर, तिमीहरूको कुनै विकल्पै छैन, न नेपाल जान सक्छौ न यहाँबाट बाहिर जान सक्छौ। अब यो कालकोठरीमा बसेर कुनै विकल्प छैन।
अन्तिम विकल्प भने हामीसँग बिहे गर्ने।
हामीसँग बिहे नगरेसम्म तिमीहरूको कुनै पनि हुँदैन, सम्भव नै छैन।
गर्दैनौँ हामी, तिमीहरूसँग बिहे गर्नुपर्छ।
अब नगरी कुहिएर बस, अब गर्नु के त हामीले पनि होइन, हामीले त राम्रो उपाय दिया हो।
हामी त मरे नि गर्दैनौँ, मर्नु परे यहीँ मरिदिन्छौँ यसै चाहिँ।
अब तिमीहरूको उहाँ कति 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 ऋण तिर्न पर्ने हो त्यो पनि हामी यहाँ
ओइ
हामी तिर्दिन्छौँ।
पुऱ्याइदिन्छौँ।
सुन्न सुन्न, एउटा कुरा भन्छु म, यिनीहरूसँग बिहे गरेको जस्तो नाटक गरौँ अनि हामीलाई बजार घुम्न लैजा भनौँ, त्यसपछि त्यहाँबाट भागौँ, अनि यिनीहरूलाई पुलिस केस गरिदिउँ। त्यो त मिल्छ नि केटी, त्यो चाहिँ गरौँ। यिनीहरूलाई अब हामीलाई
के भयो, कति खसखस
होइन के कति खसखस के दुईजना के गर्न आयो, भाग्न खोजे होला, भाग्न खोजे
अब तिमीहरू
हामी सल्लाह गर्दैछौँ कि बिहे गर्ने कि कति बेला गर्ने, भोलि गर्ने कि पर्सि गर्ने, आजै गर्ने भनेर सल्लाह गर्दैछौँ।
आजै हो गरेदेखि त
अब गर्ने भयो हामी
ल ल सुन्न सुन सुन, अब हेर हामीलाई नेपाल पठाउँदैन यिनीहरूले, कुनै हालतमा नेपाल पठाउने पनि छैन, जब पनि लाउँदैन, बरु हुन्छ बिहे गरौँ भनौँ, झुटो बिहे गरे जस्तो गरौँ, अनि हामी त्यसपछि हामीलाई यिनीहरूले घुमाउनु लान्छन्, घुमाउनु गएको बेलामा त्यहाँबाट पुलिस रिपोर्ट गरौँ, भागौँ, त्यसपछि यिनीहरूलाई केस हालौँ
भागौँ।
होइन। कति ख्यास ख्यास गरेर हाम्रो तिमीहरूलाई यहाँ फकाएर बस्ने समय छ त,
है।
ल त्यही गरौँ।
यहाँ हाम्रो कति ठाउँमा जानु छ, के छ बिहे?
ल भयो, हामी गर्ने भयो
ल ल ठिकै छ। अनि हामीलाई बिहे गरेपछि त तपाईँले सबै दिनुहुन्छ नि, खाना लाउन बस्न, हामीलाई घुमाउनु पनि
घुम्न।
ए
हामीलाई नि अब यत्रो 3 महिना भयो यहाँभित्र बसे पाएछ, हामी त घुम्न जाने हो,
लानुहुन्छ नि, घुमाउनु पनि लानुहुन्छ नि हामीलाई।
आनन्दले पहिलो दिन भोलिबाटै अब आजको दिन बिहे, हनिमुन सनिमुन के के हो भाइ
घुम्न जाने।
भोलि नै घुम्न जाने है त हामी, सपिङ पनि त गर्नु पऱ्यो नि, सपिङ पनि त गर्नु पऱ्यो नि।
हेर होइन। अब के हेरे हो फेरि भोलि अन्त टक्कलाई
अहिले खिस्के हाँसेर यहाँ टाँसिने होइन अर्का छोरी चेलीसँग।
बिहे पक्का भइसक्यो हजुर।
बिहे पर
अब पक्का भयो भन्दैमा अहिले भइसक्यो त होइन नि।
अनि बाहिर घुम्न जाने।
जाऊँ अब त्यसो भए सपिङ गर्न जानु पर्यो नि त बिहेको लागि त।
अब पहिला बिहे हामी बिना त्यतिकै कसले बिहे गर्छ?
सपिङ पहिला होइन, पहिला चाहिँ बिहे गर्ने, पहिला बिहे गर्ने।
पहिला चाहिँ
पहिला सपिङ गर्ने हो।
सुन्नु सुन्नु सुन्नु
यस्तो हो, नेपाली परम्परा अनुसार बिहे
नेपाली परम्परा अनुसार साडी ब्लाउज त्यो सबै चुरा सबै किन्ने हो।
सुन्नु न, सुन्नु, के हो बल्ल बल्ल कुरा मिलाउँदैछौँ फेरि कति हल्ला गरेर। सुन्नु सुन्नु, पहिला सपिङ गर्न जाऊँ, बिहे गर्नलाई त
ओके।
बिहेको सामान किन्नलाई
सपिङ गर्नु पर्यो भनौँ, अनि बजार जाऊँ, त्यहीँबाट भागौँ कि। ल अब बिहे गर्न
अहिले के सल्लाह गर्छन् खासा खुसी यिनीहरूको त मलाई चालमाल लागेन।
अब हामी जाने भयौँ होइन,
होइन तैँले राम्रोसँग हेर, विश्वास गरेर ल्याएको है, मलाई त थाहा छैन फेरि भोलि तलमाथि होला।
होइन, हामी हजुरहरूसँग बिहे गर्ने, अब बिहे गर्नको लागि त सपिङ गर्न त जानु पर्यो नि त बजार।
होइन पहिला यहाँ हामी टिकट गर्छौँ,
सामान किन्न पर्यो।
यस्तो
टिकट गरेर एक
सपिङ त पहिला हुँदैन कहाँ, अनि सपिङ
सपिङ गराउने, सपिङ गर्न बाहिर जानु पर्दैन कि अनलाइन।
अनलाइनबाट यहीँ आउँछ त।
अनलाइनबाट हुँदैन नै, त्यस्तो नगर्नु।
हामी त बजारमा छानी छानी
अनि
ए
किन्ने बानी हो।
बजारमा छान्ने
तिमीहरूले न्यु रोडको त्यो विशाल बजारमा जान खोज्या हो र, विशाल बजार जस्तो फुत्त जाने
यो विदेशको बजार कस्तो रहेछ त्यो हेर्नु मन लाग्यो क्या।
होइन होइन,
अब कस्तो रहेछ यहाँको नि हेरेर अनुमान गर्नु।
आउने, यहाँ त अनलाइन पाइँदैन जान।
पाइन्छ अरे हामीले सुने।
ओरे हाम्रो तेरि
ठुल्ठुलो सपिङ मल हुन्छ अरे झन् हामी थाहा के हेर्थे किन हामी चाहिँ लाटै
बर्दुबई जाने, मिना बजार जाने, उता जाने, डेरा जाने, सबैतिर जाने नि होइन?
टाइम
यता सुन न,
सम्झेर हामी यहाँबाट
कार्ड हुन्छ, टाइम कार्ड हुन्छ,
नाइ
निस्किन
कति भयो के
नाइ नाइ,
यता
आएको सबै कार्डहरू हुन्छ
तिमीहरूको
हामी
नि त।
भिसा चाहिन्छ होइन, तिमीहरू बाहिर निस्किन भिसा चाहिन्छ तिमीहरूको पासपोर्टमा भिसा लागेको छैन।
यहाँबाट निस्किन नपाएर पो त है यहाँ कत्रो मल हुन्छ अरे छानी छानी किन्न अनि तिमीहरूले नला त अनि
तपाईँहरूसँग बाहिर यही बजारबाट यहीँ नजिकै जानलाई के को भिसा चाहिन्छ र?
मतलब इन्गेज बाई पुलिसले समात्यो
यिनीहरूले नलाइदिए त।
ए भिसा नलागेको भए हाम्रो पासपोर्ट नभएको भए यहाँ कसरी आयौँ त हामी?
भने पासपोर्ट छ, पासपोर्टमा टाइम छैन, भिसाको टाइम छैन नि त।
पासपोर्ट लिएपछि जहाँ पनि जान पाइन्छ, चुप लाग्नु, जहाँ पनि जान पाइन्छ।
काम नगरेर टाइम कार्ड नबनाएसम्म कुनै पनि व्यक्ति बाहिर निक्लिन पाइँदैन, यहाँको यो एउटा रुल्स हो। मैले त अब 15 वर्ष भइसक्यो होइन।
फेरि अर्को नाटक रच्नु भयो है, हामी राजी भयौँ फेरि अर्को नाटक।
ल होइन नाटक हुँदै होइन,
नाटक होइन के,
ल अब हामी नजाने जेसुकै चुप लाएर यहीँ बस, मरे पनि मरिन्छ।
ल हामी जानु, हामीलाई त सपिङ गर्न अहिले बजार लग्यो भने बल्ल बिहे गर्ने, होइन भने नजाने, बिहे पनि नगर्ने, केही पनि नगर्ने, यसै बस्छ बाबा, ठिकै छ, जानु तपाईँ।
नमर्ने यसै यसै यहीँ बस्ने यहीँ बस्ने जाऊ तिमीहरूले जे जे गर्छौ गर जाऊ।
अँ
के गर्ने तनाव भयो त
हामीलाई अहिले सपिङ गर्न बजार लाने भए बिहे गर्छौँ, होइन भने जान्नौँ।
होइन। कस्तो ज्यात्रो केटी ल्याएको यार, के भने यो?
खै कस्तो केटी पठाइदियो पठाइदियो
अनि राम्रोसँग भनेर ल्याएको होइन, राम्रो छ यताउता भने होइन।
भयो।
के राम्रो नराम्रो भन्यो भने हामी काम लगाइदियो नि काम गरेर देखाइदिइहाल्छौँ नि भने काम गरेर देखाइदिइहाल्छौँ नि पहिला काम
ए राम्रो चाहिँ कति राम्रो चाहियो र, हामी काम गर्छौँ नि, नराम्रो भन्नलाई
कस्तो केटी काम
लगाइदियो भने
हामीले के गरेर चोरे हौँ?
पनि गर्न पर्दैन, बिहे गरेर सबै पैसा हामी तिर्दिन्छौँ सबै भनेको के तालको मान्छे हो।
हामी त्यसरी अर्काको खाँदैनौँ, हामी आफै दुःख गर्छौँ, हाम्रो ऋण तिर्छौँ, कमाउँछौँ, जान्छौँ।
त्यो पनि कामै हो, सम्झ न त, भएन त्यो पनि कामै हो।
ए हुँदैन, त्यसरी हुँदैन, गर्न अँ अँ त्यही त
ए हाम्रो मन परेर हामीले गर्न भए पो काम भनी ठान्छौँ त होइन, जबरजस्ती गर्दैमा हामी काम भन्न ठान्छौँ भने अचम्म तिमीहरूको एकरो कुराले हुन्छ।
भोलि गएर बाख्राको गोरुको गोबर सोर भन्ला अरे, यस्तो काम होइन मलाई घिन लाग्छ भन्ने।
हामी त सोर्छौँ गाउँको त्यही गोबर सोरेर हुर्क्यो, हामी त घिन लाउँदैनौँ।
त्यही गाउँले जीवनमै बिताउनु पर्ने मान्छेलाई यहाँ सहरमा किन बोलाएको?
ए हामी त्यही परिवर्तन गर्छौँ, आफै काम गर्छौँ, सिक्छौँ भनेर धेरै तिमीहरूले यसरी डुबाउँछौ फसाउँछौ भनेर आयो र।
गऱ्यौ काम, कति मान्छे कति चेलीहरू रोएर हिँड्न परेको छ, त्यस्तै हो त्यो काम।
हो यो यता छौ नि तिमीहरू हो, तिमीहरू जस्ताले
हो, तिमीहरू जस्तोले त हो नि, तिमीहरू जस्तोले त हो नि रुवाएको।
तिमीहरू जस्तो
गर्दा है,
त्यही भएर त नराम्रो नपरोस्।
होइन, हामी जस्तो भएर चाहिँ तिमीहरू बचिरहेछौ हेर।
तिमीहरू जस्ताले गर्दा हो।
ए तिमीहरू चाहिँ राम्रो, 2-4 वर्ष बिहे गरेर राखेर अनि तिमीहरू पठाउने, तिमीहरू चाहिँ राम्रो, हँ तिमीहरू चाहिँ राम्रो न के
अनि न हातमा पैसा न केही, हामी अनि केही न केहीको पङ्गु भएर जाने अरे।
3-4 वर्षमा हामी घर जाने त्यतिकै हल्लिँदै।
ल ल ल अन्तिममा के गरेको नि
तिमीहरू राम्रो मान्छे हो भने पहिला हामीलाई सपिङ गर्न लैजाऊ, अनि हामी बिहे गर्छौँ।
कुनै हालत सपिङ त अनलाइनबाट हुन्छ हेर, तेरि नगर ल।
अनलाइनबाट हामी गर्दैनौँ, हामी बजार पनि हेर्न मन लागेको छ, हामीलाई बाहिर निस्किन मन लागेको छ। 3 महिना भइसक्यो हामी यो रुमबाट बाहिर निक्लेको छैन।
अहिले फेरि यिनीहरूले
तेरि अब
बिहे पक्का,
त हदै गरेन है।
बिहे पक्का भएन
चेलो मलाई यहाँबाट निस्किन्थ्यो बे पक्का त हो, पहिला लैजाऊ न सपिङ गर्न, त्यो ठुलो मलमा जाने हो।
अब।
अनि
मलाई त यहाँको त सबैभन्दा ठुलो मलमा जानु मन
ठुलो अब उनीहरूले महल देखाएको छ होइन, ठुलो देखाएको छन् यिनीहरूले, यत्रो देखाएको छन् महल।
हो, यत्रो त ठुलो।
आउने बित्तिकै कोठाभित्र थुनेपछि कहाँ देखिन्छ त, लगे पो देखिन्छ त बाहिर।
तर हेर त 13वटा 15वटा केटीमध्ये यी दुइटा त ज्यादै रहेछन्। ल
अब यही दुइटा मन पऱ्यो नि त खुबै।
के गर्नु त अब तैँले पनि अब हुन्छ भने अब फाइनल भनेकै पहिला बिहा गर्ने हो, आजको रात त्यतिकै अब यतै बितिहाल्ने भयो होइन।
छिटो लैजाऊ है, तिमीहरू फाइनल गरेर जाऊ, के गर्ने।
त्यसरी त हुँदैन, हामी त गर्दैनौँ बिहे त्यसरी त।
होइन के हो,
मलाई पहिला आज घुम्न बजारतिर नलगेसम्म म हामी बिहे गर्दैनौँ।
ए जान मिल्दैन हो, दिन मिल्दैन, झ्याप्पै समुद्र त।
जान मिल्दैन भने बिहे पनि गर्न मिल्दैन।
यस्तो अब बाहिरै जाने भए यिनीहरूलाई यसो गरौँ न त,
यिनीहरूले अलि हामी साउदी बारे कुरा सबै सुने यिनीहरूले,
सुने
समुद्रतिर लैजाउँ, त्यतै बिहा गरेर टिकट टालो
त्यही भएर जानु किन जानु मिल्दैन? यिनीहरू बुढी बनाउने भनेपछि
अँ
गरेर
सपिङ गर्न लानु मिल्दैन।
मिल्छ नि,
होइन।
यिनीहरूले कुरा बनाएका अनि लानु मिल्दैन, बुढी बनाउने बिहे गर्ने भनेपछि
त्यही भएर त सपिङ गर्न जाऊँ भनेर त भाग्न खोजेको हामी।
खास खुस के कुरा,
अँ
यिनीहरूले बाना बनाएका के भाग्छ
ए के खास खुस गरे, हामी त हिँडिदिन्छु नि फेरि अब हेर्न त।
यिनी आउँछ हामी नि यहीँ बस, अब भने बसिदिउँ ल,
हिँडेको के भयो त, अहिले 3 महिना पनि यसरी बसेकै हो, अँ भने बसौँ ल।
तिमीहरूलाई अब त हेर न खाना कसैले ल्याइदिन्छ, काहीँ कसैले न पानी न केही होइन, छ त केही?
तिमीहरूलाई त नि मर्ने बेला पनि त्यो हुँदा किरा पर्छ कि स्याउ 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 किरा
किरा पर्छ।
सबैले भन्ने यस्तै हो, कतिले कहाँ कहाँ के के
पर्छ तिमीहरूलाई।
कतिको
हेर्दा कतिको
गरेर।
अपराध गरे खाने हामीलाई मात्रै हो र।
कतिको ज्यान लिएछन् यस्ता मुर्दोहरूले, यस्तो मुर्दोहरूले हो के। राम्री राम्री केटीहरूलाई यस्तै गर्ने भनेको, राम्री राम्री केटीहरू जति मरेको हराएको भनेको यिनीहरू जस्ताले हो, हो यस्तैले हो।
म त जान्छु होला, यिनीहरूसँग कुरो मिल्दैन, के गर्ने मिल्छ त कुरो
अब हेर यत्रो 3 महिना भइसक्यो, यिनीहरूलाई त्यत्तिकै राखेर चाहिँ म बस्न सक्दिनँ।
जतिसुकै भए पनि बरु आफ्नै आमा बाबुको काख राम्रो है, जति दुःख गर्न परे पनि।
यिनीहरूलाई के गर्ने त अब
अब लाने बोकेर लाने, अब के भन्नु, लास्ट विकल्पै त्यही हो।
जबरजस्ती।
यिनीहरूलाई फकाएको मानेन त।
हामी त म यहीँ मर्नु पऱ्यो मर्ने हो, यिनीहरूसँग त को जान्छ?
हामीले चाहिँ
होइन, यिनीहरू नेपाली दाजुभाइ छन्, आफन्त जस्तै सम्झिनु।
नेपाली तिमीहरूले देखायो नि नेपालीपन खुबै राम्रो तरिकाले।
होइन, तिमीहरूलाई नराम्रो काममा हामी लगाइदिएनौँ कि, नराम्रो काममा त्यो कस्तो कस्तो काम हुन्छ, घरमा काम गर्नुपर्छ, त्यहाँ मालिकहरूलाई स्वागत गर्नुपर्ने हुन्छ, के के दुनियाँका, तिमीहरूले सुनेको छौ त।
अनेक हुन्छ नि।
त्यस्तो भएपछि
अनि राम्रो काम लगाइदियो नि त तिमीहरू जाने मान्छे।
हामीलाई सुपर मार्केटमा लगाइदिनु न, त्यो लुलु मार्केटमा लगाइदिनु न हामीलाई काम।
यस्तो के यस्तो, अब यति राम्रो मान्छेलाई कहाँ त्यसरी हुन्छ त, कि कसो
त्यसरी हातै नलागे चाहिँ हुन्थ्यो।
ए
होइन, बाहना गरेर अर्कालाई फेरि यतातिर हातै गाडा हुने छोरो।
यिनीहरू
होइन, यस्तो हो, ल ल होइन, आफ्नो हुने भएपछि छुने हो कि बोक्ने हो कि जे गरे भइगयो त होइन। ल अब के गर्ने,
मलाई त घर पठाइदियो है छिटो, नत्र म त यहीँ झुन्डेर मरिदिन्छु।
जाऊँ घरै जाउँ, मेरो घर पनि तिम्रै घर हो, जा। मेरो यहाँ डेढा छँदैछ।
हामी त जाँदैनौँ।
यिनीहरूले त मान्दैन, जबरजस्ती लानुपर्छ है, जबरजस्ती लाने, बिहे गर्ने, हनीमुन मनाउनु सक्यो।
सहमतिमा ल्याउन, सहमति जबरजस्ती लाने अनि छोडिदिने।
जान्छ नि,
के गर्न खोज्या?
नजाने है तर म
नजाने नजाने, यहीँ बस्ने। हामी त जाँदैनौँ, बिहे पनि गर्दैनौँ।
यिनीहरूलाई यहाँको मुसलमान पर्नु पर्यो, चाल पाउँथे एकछिनमा तुरुरुरुरु हुँदै हामी आफ्नै देशको भनेर
हामी त हेर
त्यहाँ आफ्नै भएर त पारा देखायो।
तिमीहरू नि के कसरी आफ्नो भयो र? तिमीहरू मुसलमान भन्दा कम छैनौ तिमीहरू, झन् हाम्रो नेपाली दाजुभाइ भनेर पनि भन्न लाज लाग्छ, घिन लाग्छ तिमीहरू जस्तोलाई त।
यो मुसलमान भन्दा खतम यिनीहरू त झन्, यिनीहरू झन् यिनीहरू एक नम्बरका दलालीहरू, नेपालीलाई
अँ
4 लाख लाग्छ भन्दा भन्दै 2 लाखमा लिएर आइयो।
बेचेर खान पल्क्या। 2 लाखमा 1 लाख खप्प खा होला नि त हाम्रो।
जे भए पनि होइन, 4 लाख लाग्छ भन्दा भन्दै यसो गरे।
त्यसै ल्याएन यिनीहरूले यस्तो गरेछन् हामीलाई।
अनि अब यिनीहरूलाई काम पनि नलाउने, राम्रोसँग आनन्दले बसाउने।
अनि काम चाहिँ नला, हामी काम नगर्ने भने हो र? हामी त काम गर्छौँ भनेको छौँ, तिमीहरूले त अनि काम
हामीले गर्दैनौँ,
अब तिमीहरूलाई काम लाउनलाई हाम्रो मनले मान्न परेन।
नलगाइदिएको होइन भन्न। एउटा बजार त लान नसक्नेले नखोज्नेले मार्केटतिर लान नखोज्ने बिहे गरेर राख्छु रे यिनीहरू, कम्तीको स्वार्थी हो यिनीहरू।
बिहे गरेर राख्छु रे। पहिला हामीलाई लैजाऊ न घुमाउन, अनि बिहे गर्छौँ, अनि बिहे गर्छौँ हामी, होइन?
अँ
के गर्ने के गर्ने के गर्ने ल भन्न।
पहिला बजार लैजाऊ अनि।
जस्तै के गर्ने, बिहे गर्ने छोड्ने नै होइन।
बिहे नगरी त छोड्ने नै होइन, आज त टिको टालो नगरी
ल जाऊँ जाऊँ, टाइम वेस्ट नगरौँ,
हैत्तेरी अब जाउँ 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 जाउँ,
हामी त जाँदैनौँ,
जाँदैनौँ,
ढिलो भइसक्यो।
हामीलाई बजार लान्छौ भने जान्छौँ, नत्र जाँदैनौँ।
ल बजारै जाउँ ल, अनि उतै बसौँ ल एकै।
पहिला गर तिमीहरूले त।
यस्तो हो, के भन्छ, नेपाली रीतिरिवाज अनुसार बिहे गर्ने हो। तिमीहरूलाई साडी फुलको सुलको लगाउने हो।
तल जाऊँ बजार, त्यहाँ ट्याक्सी होला, ट्याक्सीमा चढौँ, तपाईँहरू हिँड्दै गर्नु, हामी आउँछौँ।
ए तिमीहरूको त्यही त ट्याक्सी पठाऊ, नेपालको जस्तै सबै सोचे होला। होइन यिनी कस्तो केटी
अनि ट्याक्सी त जुन देशमा नि पाइन्छ के, नेपालमा मात्रै पाइन्छ ट्याक्सी?
जुन देशमा नि पाइन्छ त। कुन्नी फेरि कस्तो बुद्धु बनायो है
त्यही त।
हामीले सुन्दै नसुने विदेशको बारेमा नजाने लाटो जस्तो हो।
हामीलाई, बुद्धु पनि कस्तो बुद्धु बनाउन सक्यो कि हामीलाई।
तिमीहरूले भने जस्तै यहाँबाट जाने होला, माथि पर चोकतिर गएर यसो टिकटक बना नाच्ने त्यस्तै होला नि,
अलिअलि त थाहा भएन
ट्याक्सी गरेपछि आउँछ होला।
ट्याक्सी भन्ने होला।
आइहाल्छ।
होइन यस्तालाई चाहिँ कसरी ल्याएको, कसले हो त्यो? रामैले भने होइन।
खै त्यो जुन चाहिँले फसाइदियो
पाइन
फसायो कि हामीलाई फसायो तिमीहरूले खाएर अझ हेर्न अझै
हामीलाई फसाएर हाम्रो पैसा गम गम खाएर उहाँ यत्र ज्यान हालेर बस्या।
अब हेर बिहे गर्नुपर्छ। अब हाम्रो तिमीहरू भइसकेको छ, तिमीहरूले नस्वीकारी सुखै छैन होइन।
छैन।
उसलाई यता स्वीकार्ने, यता मलाई स्वीकार्ने होइन। दायाँमा गएर चाहिँ भोलि के गरी तिमीहरू नेपाल फर्किने बेलामा अब हामीलाई छोड्छ भने पनि हामी होइन, त्यही हो होइन।
छोडिदियो।
हेर कस्तो स्वार्थी कुराहरू।
होइन तिमीहरूको त्यस्तै
तिमीहरूलाई अलिकति सरम लाग्दैन के त्यस्तै पर्छ भने?
यो त यता सुन्न,
परिबन्धमा पऱ्यो भने गर, नभएदेखि हामी तिमीहरूलाई साथ दिउँला, त्यसै
यो त तिमीहरूको बाध्यता हो।
दिन्छौ तिमीहरूले, तिमीहरूले त यो अहिले बाध्यतामा परेछन् मान्छन् भनेर फसाउनलाई दाउ रच्या।
बाध्यता हो। नमानी त विकल्पै छैन,
हामी लाटो हौँ त्यहाँ
यो बाध्यतामा
नमानी विकल्पै छैन।
मलाई हात लाएर चल्ने।
नपर्न त तिमीहरू विदेश आउनुभन्दा पहिला राम्रो ठाउँ बुझेर आउनु सक्छ कि सक्दैन थियो?
तिमीहरूले त्यति बेला चाहिँ अनि तिमीहरूले पहिला त राम्रो काम हो भनेर लिएर आएको होइन हामीलाई,
बेकारमा पैसा खुवाएर आएपछि यस्तै त पर्छ नि।
ललाई फकाइदियो त सबै सस्तो राम्रो छिटो हुने भनेर
ललाइ फकाइ गरेर एकदम राम्रो राम्रो छ, मार्केटमा लगाइन्छ, त्यहाँ हुन्छ त्यो हुन्छ भनेर
अब आफूले आफूलाई कसले चाहिँ नराम्रो भन्छ क्या, जसले पनि राम्रो भन्छ नि।
लु भयो, कुरो सिधै हामीलाई पठाइदियो भयो। अब धेरै कुरा नगर,
भयो। अब हामीलाई जब पनि चाहिएन, हामीलाई नेपाल पठाइदियो, हामी जान्छौँ।
हामी आफ्नै घर जान्छौँ, भारी बोक्छौँ, ऋण तिर्छौँ।
जाऊ ल, जाऊ जाऊ जाऊ,
हेर विदेश जाने बेलामा तिमीहरूले
बरु
ए जा
पहिल्यै विचार
नेपालमै गएर दुःख गरौँ।
जा जा भन्ने यिनीहरूलाई कि कहाँ जान्छन्?
पुऱ्याउनु पर्ने थियो।
जाऊ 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 ल।
जाऊ नि त जाऊ,
पठाइदियो न त नि, जाने माध्यम हुनु पर्यो नि।
हामीलाई पासपोर्ट दिनु, पासपोर्ट दिनु, मोबाइल दिनु, हामी जान्छौँ।
माध्यममा त पासपोर्ट त पाएको पाइयो, पासपोर्ट त ऊ लाइसेन्स आएपछि मात्रै हो अब, भने मतलब आफ्नो बिहा भएपछिको लाइसेन्स आउँछ नि
पासपोर्ट त
यिनीहरूले त कस्तो अपराधी पापीहरू यहीँ सडेर मरे पनि
होइन।
धेरै हात चलाउनु रहेछ तैँले मन पराएको त।
मरिन्छ, कहीँ पनि नजाने।
अब हेर्दा त ठिकै ठिकै छ होइन, तै पनि ठिकै छ। अनि चालामाला मन परेन छोडिदिउँला नि, ए होइन।
हेर्नु अझै
ठिकै हो,
ल ल जो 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 ल।
जाऊँ जाऊँ।
जान्दैनौँ हामी।
जाँदैन हामी त।
यसो हो, अब हामी समुद्रमा गएर बिहे गरौँ, त्यसपछि तिमीहरूलाई काम पनि राम्रो लगाइदिउँला, त्यसपछि सबै त्यो समस्या समाधान हुन्छ क्या।
के त तिमीहरूले के काम लाउँछौ कि बिच बाटामा लगेर छोडिदिन्छौ?
तर तैँले अस्ति भनेको कुरो नमान्नाले पनि अलिकति दुःख पाएको हो। 3 महिना भइसक्यो हामीले एकचोटि केही छोएको पनि छैन यिनीहरूलाई। त्यही बेलामा ए खत्तम रहेछ
कस्तो चुतिया रहेछ हौ यो त झन्।
होइन यो के भन्छ अब
होइन जीवन।
खालि त्यही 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 भने के भने है यिनीहरूले?
के भने होला है?
हामीले त अब मायाले हुन्छ भने मायाले फकाउँ भन्न खोजेको, अब हुँदैन भने त अब जबरजस्ती पनि
फकाएर जाउँ होइन, सहमतिमा
हामीले सहमति गरेर हामीलाई पहिला
गर्नु पर्यो नि।
हामीले सहमति भएको त भने।
बजार सपिङ गर्न लैजाऊ अनि बिहे गर्छौँ।
ए सहमतिमा काहीँ केही पनि काम हुँदैन, जबरजस्ती कुरो गर्ने होइन, होइन दायाँ
यहाँ
जाम न जाम।
हुँदैन नि फेरि विदेशको जस्तो ठाउँ, हामी त फेरि अलिकति मान्छे खराब पनि छौँ नि, फेरि विचार गर नि फेरि, होइन त है?
जाँदैनौँ हामी।
तिमीहरू खराब छ भनेर त हामीलाई पहिल्यै थाहा, 3
होस्, खराब चिनिसक्यो,
हो अब थाहा भएपछि हाम्रो
महिनादेखि थाहा छ।
चिनिसक्यो।
जेसुकै होस् हाम्रो ज्यान यहीँ जाओस्, बरु हामी तिमीहरूसँग बिहे गर्दैनौँ।
नियममा मान्नु परेन।
ल जाऊ, तिमीहरू के गर्छौ, मार्छौ होइन हामीलाई, ल मार, हामी जाँदैनौँ,
ल ल एक गोडा उठाएर जाने हो, जे हुन्छ हुन्छ, आज यिनीहरूलाई हाम्रो बनाएरै छोड्नुपर्छ।
हामी बिहे गर्दैनौँ, हामी बिहे
ल
हामी त जाँदैनौँ।
गर्दैनौँ, जाँदैनौँ हामी।
तिमीहरूले नेपाल फर्किनु मन छ कि छैन?
छैन, अब जेसुकै होस् यहीँ मर्छौँ हामी।
लास्टमा मात्र जाला विचार गर्ने फेरि, हो कि होइन?
जाओस् न त नि, गर्ने नि त्यही त हो नि, तिमीहरूले गर्छौ, नगए नि त्यही गर्छौ।
तिमीहरूले त्यही त गर्ने भयो, तिमीहरूसँग गयो भने त्यही गर्छौ, नगयो भने त्यही गर्छौ।
हामीसँग त रानी हो, रानी होइन त?
भयो।
गर्छौ, अहिले एक दिनलाई रानी गर्छौ हामी, थाहा पाऊ।
अँ
विदेशीको लाउरेको श्रीमती भनेपछि कति सान हुन्छ।
गर्छौ, एक दुई दिनलाई गर्छौँ हामी। तिमीहरूलाई चिन्दैनौँ, थाहा छैन, लाटो गाउँको सोझी आएको भन्ठाने होला, अलिअलि पढाएछौँ, अलिअलि थाहा के हामीलाई नि।
पढेर छ, खुबै पढेर छ।
त्यस्तो के अब एक्कासी हामीले यस्तो कुरा गर्दा तिमीहरूलाई पनि त्यस्तै लाग्यो होला। खासमा हाम्रो बिहे पनि भएको छैन, अब तिमीहरूलाई मन परेर हामीसँगै राखौँ भन्ने विचारले हो होइन।
हेर्नु त्यहाँ फकाएको
बिहे भएको छैन, 5-6 वटा मात्रै भयो भन।
अब तिमीहरू घरमा मेरो बुढा छ होला यहाँ भनेर मात्रै हामीले यहाँ बस्ने जेल बुढी बन त्यसपछि जाऊ भने हो। अब तिमीहरूको इच्छा छ, राम्रो छ भने जिन्दगीभरको लागि बुढी बनाउँछु भनेर मन परेर तिमीहरूलाई काममा नलागिकन राखेको। अब तिमीहरू बुझ्छौ, हामीसँग जान्छौ भने अब तिमीहरूको नि राम्रो, हाम्रो नि राम्रो हो। हामी त्यति गिरेको मान्छे पनि होइन।
हाम्रो स्थान कति ठाउँ माथि छ भन्ने कुरो यिनीहरूलाई
ल भयो, धेरै भाषण नसुना, छिटो पठाइदियो हामीलाई।
देखियो तिमीहरूको स्थान कति माथि छ भनेर। एउटा महिलालाई यस्तो मजबुरीमा तिमीहरूले पार्छ, तिमीहरूको ओहो स्थान माथि।
देखाइहाल्यो नि।
यिनीहरू त्यति मान्दैनन् हेर होइन। अब गर्ने के भनेदेखि एक एक लिएर जाने होइन, गर्नै पर्यो त।
अब लास्ट फाइट
किन भनेदेखि अब होइन, अब के भन्छ नि, के अरे मुखले नभन्दा लातले के गर्नुपर्छ भन्छन् नि।
गर्नै पर्यो। बाताको भूत लात्ताले नै मान्ता है भन्छ नि।
हो भने जस्तै, किनभने यति राम्रो कुरा सम्झाएर यिनीहरूलाई यत्रोसम्म भन्दा पनि तिमीहरू स्वर्गको रानी जत्तिकै हुन्छौ। हाम्रो बन बन्यो रानी मुसलमानको पऱ्यो भनेदेखि रानी होइन खरानी हुन्छ।
हामी यसै रानी हौँ, तिमीहरूसँग रानी हुनु पर्यो।
तिमीहरू त मुसलमान भन्दा चौखण्डको छौ, के गर्ने मुसलमान मुसलमान भनेर।
खिल्लाइदिने त त्यो परको त्यो ऊ हाउसिङमा छ त मुसलमान कहाँ
नेपालीहरू यस्तालाई
होस्, किन पाप गर्नु,
नेपाली दाजुभाइ भन्न पनि घिन लाग्छ यस्तो मान्छेहरूलाई।
त्यो त पापै लाग्ने कि त्यो त पाप नगर्नु त्यो।
किन पाप गर्नु भनेको।
यत्रो धर्म गरेर धर्म कमाऊ बढे।
अब आफ्नो नेपाली चेलीबेटीहरू किन अर्काकोमा होइन दुःख गर्न जानु, अर्काले त्यस्तो नराम्रो व्यवहार गरेर हामी कसरी हेर्न सक्छौँ भनेर आफै स्वीकार्न खोजिरहेको छौँ।
अर्काको मर्म केही नबुझ्ने।
अब यो कुरा गर्नु ल, अब त्यही गरौँ, जाउँ जाउँ।
जाँदैन है, हामी जाँदैनौँ,
होइन होइन, अब त्यस्तो कुरा गर्न मिल्दैन
म हामी त नजाने हो।
जाँदैनौँ हामी।
होइन। अब यहाँ हामी बिहे बाहेक कोही छ त?
अह
छैन छैन,
अनि के पर पर बस्या हो अब त यी अन्तिम निर्णय।
उछुटाइदिनु खा उता तलतिर अहिले उछुटाइदिन्छु नि फेरि म त।
ए हिम्मत छ,
मन नपऱ्यो क्या हो,
हिम्मत छ नि, मन पनि परेको छैन हामीलाई,
मन नपरे हो
हामीलाई मन परेन, हाम्रो मन
मन पनि परेको छैन हामीलाई।
के भने
परे आउँदै हो।
मन पऱ्यो होइन, एकचोटि चेन्ज गरौँ त।
तिमीहरूले चेन्ज गरेर हुन्छ?
तिम्रो दुइटै मन परेको छैन हामीलाई।
कति नै चेन्ज गराउने के हामी बजारमा टमाटर फर्सी लौका किन्न गएको हो र छानेर चेन्ज गर्न?
ए बढी बोल्छ मान्छे उठायो त के गर्नु
म त जान्न आएछु, म जानु, हामी जान्नु, छोडिदियो, हामीलाई
त्यस्तो होइन कि, त्यस्तो होइन कि। ल
म जान्न
घर
ल
है, म त म
पठाइदियो।
ल घर पठाइदिन्छु,
जान्न, म जान्न है, म बिहे पनि गर्दैन, जान्न, नजा
ल ल ल छिटो छिटो
नजाने।
नजा नजा, अह हुँदैन,
कति बेर ल, फेरि हामीसँग गएपछि केही हुँदैन कि। ल ल ल
छोडिदेऊ क्या, छोडिदेऊ हिँड ल, राम्रोसँगै बिहा गर्नु
म त नजानु, म जान्न, अह जान्न म त।
छिटो छिटो के ल
कस्तो कुकुरहरू रहेछ यिनीहरू, मार्दिने यहाँनिर।
ल ल जो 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 जो
ल ल ल ऊ कुकुरमा बिरालो हिँडौँ न।
ल ल ल ए त्यो काम
हामी जान्दैनौँ, अह जाँदैन, म जाँदैन, म त जाँदै जाँदिनँ, अह
नजाने के?